नमस्कार, कञ्चनजङ्घा 360 प्रस्तुत गर्दछ जनचासो। उत्तर बङ्गालका प्रमुख समाचारहरू। पहाडको लामो समयदेखि रहेका विभिन्न समस्या तथा मागहरूको समाधानको लागि सिलिगुडीको न्यू चम्टा स्थित एक रिसोर्टमा म्याराथन बैठक सम्पन्न भएको छ। बैठकमा केन्द्रीय गृहमन्त्री अमित शाह, राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारी सहित पहाडका विभिन्न नेता नेत्रीहरूको उपस्थिति रहेको थियो। लामो छलफलपछि पहाडका समस्या समाधानको लागि विशेष समिति गठन गर्ने निर्णय गरिएको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै दार्जिलिङका सांसद राजु विष्टले पहाडका दीर्घकालीन समस्यालाई लिएर अब एउटा समिति गठन गरिने जानकारी दिए। समितिको मध्यस्थकर्ताको जिम्मेवारी पंकज कुमार सिंहले सम्हाल्नेछन्, जसलाई केन्द्र सरकारले यसअघि नै जिम्मेवारी दिएको थियो। समितिमा पहाडका अन्य राजनीतिक तथा सामाजिक नेतृत्वलाई पनि समावेश गरिनेछ। समितिले पहाडका विभिन्न समस्या, माग तथा सम्बन्धित विषयमा काम गर्नेछन्।
इंटरलोक्यूटर के नेतृत्व में एक कमिटी बनेगा जो अगला प्रपोजल गवर्नमेंट ऑफ इंडिया को सबमिट करेगा।
सर, आप क्या मैं सभी प्रतिनिधि की ओर से समस्त जनता को ये कहना चाहता हूँ, आपकी जो पीड़ा, आपकी कष्ट है, उसका समाधान भारत सरकार करेगी। और एक बात जो गृह मंत्री जी ने कहा है, जो भारत सरकार करने वाली है, मैं स्पष्ट आपको बता देना चाहता हूँ, जो भी समाधान होगा वो भारत के संविधान के अंतर्गत उस चीज़ का समाधान होगा। ये हम सब के लिए बहुत बड़ी उपलब्धि है। साथ ही मैं ये भी कहना चाहूँगा, जो भी उम्मीद हमारे समाज ने आज तक जो लगा करके रखा है उससे बढ़कर होगा। ये दो
गोरखालैंड का मुद्दे के बारे में वो उसका शुरुआत हो गया है।
ये क्या कमेटी करने के लिए बोल रहा है? एक कमेटी होगा।
कमेटी उन्होंने बताया होगा कि पंकज, जो हमारे गोरखालैंड इंटरलोक्यूटर पंकज सिंह के नेतृत्व में एक कमेटी होगा जो इसको थोड़ा सा डिटेल में एग्जामिन करेंगे।
कालिम्पोङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा आज पोस्टरिङ गर्दै दार्जिलिङ गोर्खा पार्वत्य परिषद सम्झौता दिवस पालन गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको आयोजनामा पार्टी कार्यालयमा पोस्टरिङ कार्यक्रम साथै दार्जिलिङ गोर्खा पार्वत्य परिषद सम्झौता दिवसलाई पनि विशेष रूपले पालना गरिएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको युवा नेता राबगे राईले आज पहाडको स्थायी राजनीतिक समाधानबारे सिलिगुडीमा बसेको बैठकबारे टिप्पणी गर्दै भनेका छन्, गोर्खा जातिको भाग्य निर्माण केवल बीजेपी अनि उनको गठबन्धन दललाई लिएर मात्र हुँदैन। यदि स्थायी राजनीतिक समाधान गर्नु हो भने पहाड, तराई अनि डुवर्सको सम्पूर्ण प्रतिनिधिगणलाई निर्णय प्रक्रियामा समावेश गरिएको हुनुपर्नेछ।
गठबन्धन दलहरू मात्र बसेर चाहिँ गोर्खा जातिको भाग्य निर्माण गर्न चाहिँ मिल्दैन। यदि गोर्खा जाति, समग्र गोर्खा जाति, पहाड, तराई अनि डुवर्सको गोर्खा जातिलाई लिएर हाम्रो केही भाग्य निर्माण हुन्छ भने त्यसमा चाहिँ सम्पूर्ण स्टेक होल्डर्स नै उपस्थित हुनु परेको हुन्छ। किन भन्दाखेरि हाम्रो पनि यहाँनिर केही एउटा कुरा छ, हामीले पनि सरसल्लाह दिन सक्छौँ, हामीले पनि सुझावहरू राख्न सक्छौँ। अनि यस्तो सिङ्गो नीति, एकल काटे नीतिले चाहिँ गोर्खा जातिको भाग्य निर्माण चाहिँ कदाचित हुनु हुँदैन, यो चाहिँ ठिक हुँदैन। त्यहाँनिर अब हेर्नुहोस्, गठबन्धन दलको मात्र एउटा सभा भए भए हामीलाई केही पनि आपत्ति थिएन, किनभने उहाँहरूको आफ्नो गठबन्धन हो, हामी आफ्नो एउटा पोलिटिकल पार्टी हो, राजनैतिक दल हो। तर यहाँनिर गोर्खा जातिको स्थायी समाधानको कुरा हुँदैछ भने, जसलाई हामी आज पनि गोर्खाल्यान्ड सोचिरहेका छौँ, त्यसको कुरा हुन्छ भने समग्र स्टेक होल्डर्सको उपस्थिति हुनुपर्छ, समग्र स्टेक होल्डर्सहरूको त्यहाँनिर सुझावलाई समावेश गरेको हुनुपर्छ भन्ने चाहिँ हाम्रो अडान हो। किन भन्दाखेरि
आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकलिङ पेशोक समष्टिमा पार्टीको सङ्गठनात्मक कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। उक्त कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको अध्यक्ष अनित थापाको पनि प्रमुख उपस्थिति रहेको थियो। उक्त सभामा पार्टी सञ्चालन समितिको पनि गठन गरिएको छ।
यहाँ होइन, एभ्री समष्टिमा हामीले प्रोग्राम गर्दै हिँड्दैछौँ। अनि अब यो मैले अस्ति डिक्लेयर जहाँ समष्टिमा जाँदै थियौँ, यो समष्टिको कार्यक्रम हामी यथावत रहन्छ।
दाजु, विशेष कुरा चाहिँ के छ भनेदेखिलाई जति बेला राज्य सरकारमा टिएमसी सरकार रहेको थियो त्यति बेला गोर्खाल्यान्डको विषय भनेको राज्य सरकार बाधा हो भनिएको थियो। तत्पश्चात राज्य सरकारमा बीजेपी आयो, त्यस पश्चात जिटिए एउटा बाधा हो भन्ने कुरा आयो, जहाँ तपाईँ सत्तासीन हुनुहुन्थ्यो, तपाईँले रिजाइन पनि गर्नुभयो। तर आज पहाडमा धेरैवटा सङ्गठनहरू खोलिएर फेरि गोर्खाल्यान्ड नारा लाउनु फेरि एउटा काम भइरहेछ, के यसलाई कसरी हेर्नुहुन्छ हजुर?
अब हेर्नुहोस्, यो के भने अब बीजेपीले उनीहरूको इलेक्सन मेनिफेस्टोमा भन्दैन, उनीहरूको एउटा जति पनि इलेक्सनको बेलामा चाहिँ उहाँहरूले गोर्खाल्यान्डको प्रमिसेसहरू गरेको थियो र उहाँहरू डबल इन्जिनमा आइसक्यो र अब प्रक्रिया सुरु गर्छ। त्यही कारण अब माग्दै मागेन भने त कसले दिन्छ?
होइन, उहाँहरूलाई त जुन प्रकारको एउटा जनताले एउटा चुनिएको हो, किन डबल इन्जिन सरकार सोझो हुन्छ, किनभने त्यति बेला जिटिए चाहिँ एकदमै बाधा हो भन्ने कुरा उहाँहरूले राखे। आज जिटिए पनि बाधा छैन, तर यतिको सहजै दिनु।
अब त्यही कारण उहाँहरूले पनि प्रक्रिया सुरु गर्छ, अब डायलगहरू हुँदैछ, प्रक्रिया सुरु गर्छ।
आजको सब
अब त्यो त मलाई हेर्नुहोस्, म त त्यति आउट अफ my उयो छु अहिले, त्यो तपाईँहरूले सरकारलाई सोध्नुपर्ने कुरा हो।
आज सिलगढी एउटा सभा भइरहेछ, त्यसको लागि के भन्नुहुन्छ? गृहमन्त्री एउटा आइरहेको छ।
अब सभा भएको राम्रै हो गोर्खाल्यान्डको विषयमा, त्यसलाई पोजिटिभली लिनुपर्छ हामीले।
हजुर।
जति पनि कालिम्पोङको चालक दाजुभाइहरू छिमेकी राज्य सिक्किममा गएर आफ्नो सवारी साधन चलाएर आफ्नो अनि परिवारको जीवन उपार्जन गरिरहेका छन्, उनीहरूले कृपा गरेर सिक्किम सरकार विरुद्ध कुनै पनि प्रकारको कार्य नगरिदिने कालिम्पोङ चालक महासंघले आज एक प्रेस विज्ञप्ति जारी गरेर अपिल गरेका छन्।
बाठे अनि हाम्रो मान्छेलाई पनि त्यहाँ हुनसक्छ अपोजिसन पार्टीहरूले चलाइरहेको छ, किन दार्जिलिङबाट कालिम्पोङबाटको केटाहरू बाठे छ, एग्रेसिभ छ, निकै ट्यालेन्टेड पनि छ। हिजोको दिनमा हामी देख्दै थियौँ, हामी पनि 30 वर्ष भयो गाडी चलाएको, यहाँबाट जाँदाखेरि कुनै पनि सङ्गठन सिन्डिकेटहरू त यहाँकै मान्छेले रन गरिरहेको हामीले देख्नु पाउँथ्यौँ है। यो कुरोहरू पनि उहाँलाई लागेको छ होला। अनि तपाईँहरूले कृपया गरेर सरकारको खिलाफमा गएर त्यहाँ नबोलिदिनुहोस्, किनभने तपाईँ बोल्दाखेरि जो लाटासिधा चालकहरूले आज रोजीरोटी कमाएर यहाँ जीवन धान गरिरहेको छ उहाँहरूलाई असुविधा पर्छ। किनभने हेर्नुहोस्, सबै जग्गामा सङ्घ संस्था छ, आफ्नो हित र भलोको लागि सोध्छ। उहाँको लोकल मान्छेले काम पाएन भने किन बाहिरको मान्छे भन्ने कुरा आवाज हुन्छ। तर कृपया गरेर तपाईँ सरकारको खिलाफ नगइदिनुहोस्। अनि अहिलेसम्म सिक्किम सरकारले हामी चालकहरूको हितको निम्ति एकदम मान सम्मान दिइरहेको छ हरेक कुरोमा। जसरी उहाँले सारथी एउटा प्रोग्राम गर्छ है, हरेक सालमा हामीलाई निम्ताएको हुन्छ चालक महासङ्घलाई। अनि हाम्रो विभिन्न सङ्गठनहरू गएर उहाँबाट सम्मान पनि थापिरहेको छ। हरेक कुरोमा उहाँलाई हामीले कोअपरेट गरिरहेको हुन्छ। त्यहाँको रुलिङ गभर्मेन्टले हामीलाई लाग्छ यो कतिवटा कुरो हाम्रो चालकहरूबाट हुनसक्छ केही छुटफुट गल्ती भयो होला, त्यसमा हामी क्षमा चाहन्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ खण्ड 2 अन्तर्गत 39 नम्बर समष्टिको अलगढा इच्छे फरेस्ट बस्तीबाट विभिन्न राजनीतिक दल परित्याग गरी 18 परिवार गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका छन्। नयाँ सदस्यहरूलाई स्वागत गर्ने उद्देश्यले आयोजित समर्थन कार्यक्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ खण्ड 2 का अध्यक्ष मणिकुमार खवास, सचिव पासङ शेर्पा तथा 39 नम्बर समष्टिका गोर्खा राष्ट्रिय युवा मोर्चा अध्यक्ष सुखदेन लेप्चा लगायत पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सिलिगुडी नगर निगमको अतिथि निवास प्रान्त निवास मुनि रहेको एक रेस्टुरेन्टको भान्सामा अचानक आग लागि हुँदा केही समय क्षेत्रभरि हलचल मचिएको थियो। घटनाबारे तत्काल दमकल विभाग र सिलिगुडी थानालाई जानकारी गराइएको थियो। दमकल घटनास्थलमा पुग्नु अघि स्थानीय तथा अन्य व्यवसायीहरूको प्रयासमा आगो केही हदसम्म नियन्त्रणमा आएको थियो। त्यसपछि दमकल कर्मीहरूले बाँकी आगो पूर्ण रूपमा नियन्त्रणमा लिएका थिए। रेल मार्फत गाँजा तस्करी गरेको आरोपमा सिलिगुडी जीआरपीको एसओजी र एनजीपी जीआरपीको सादा पोसाकमा रहेको पुलिसको संयुक्त टोलीले दुई यात्रुलाई पक्राउ गरेका छन्। उनीहरूलाई डाउन टिस्टा तोर्सा एक्सप्रेसको एसी A1 कोचबाट पक्राउ गरिएको हो। तलासीको क्रममा उनीहरूबाट कुल 24 किलो 700 ग्राम गाँजा बरामद भएको पुलिसले जनाएको छ। बरामद गरिएको गाँजाको बजार मूल्य प्रारम्भिक रूपमा लाखौं रुपियाँ रहेको बताइएको छ। घुमजोर बंगला पिपल्स अर्गनाइजेसनले आज 22 अगस्त 10 जनाको कार्यकारिणी मण्डलको घुम एमजी रोड हिट्टी सार्वजनिक भवनमा जरुरी सभा गरिएको अध्यक्ष साङ्गे डुक्पाले बताएका छन्। विशेष आजको सभामा आगामी सेप्टेम्बर महिनाको दोस्रो हप्ता दार्जिलिङ जिल्ला लिगल अथोरिटीको अनुरोधमा अर्गनाइजेसनद्वारा आयोजना गरी बाल सुरक्षा, नारी सुरक्षा विभिन्न विषयमाथि जनचेतनामूलक कार्यक्रम गरिने जनाइएको छ। उक्त कार्यक्रममा यस क्षेत्रका वरिपरिका गाउँ समाजको सभापति, सचिव, एनजिओ आदिलाई पनि निमन्त्रणा दिने अर्गनाइजेसनको तर्फबाट बताइएको छ।
स्थलगत भ्रमण गरेर उहाँलाई त्यो भिजिट गराएर देखाउनेछौँ, फिल्ड भिजिट। किनभने त्यो टोइलेटले गर्दा अहिले गाउँघरमा दुर्गन्ध फैलिरहेको छ। हेर्नुहोस्, त्यो टोइलेट त्यहाँ छ, खोलिएको छैन, बनिएको छ र पनि खोलिएको छैन।
यो विषयमा पनि हामीले आज बहुत चर्चा गऱ्यौँ, गहन चर्चा गऱ्यौँ। र अर्को विषय आज अब अगस्तको अन्त अन्त दिन 2026को अब हातमा 4 महिना मात्रै रह्यो। अब सेप्टेम्बर, अक्टोबर, नोभेम्बर बितेपछि त बित्यो बित्यो। अब सेप्टेम्बर सेकेन्ड विकदेखि जब पहाडमा दोस्रो पर्यटन मौसम सुरु हुन्छ, सुरु हुनु आँटेको छ। अब अहिले नै गाडी जाम सुरु भइसक्यो र गाडी जाम योपालिको गाडी जाम डरलाग्दो भयो। पहिलो पर्यटन मौसममा गान्धी रोड पनि जाम भयो 2 घन्टा 3 घन्टा, तल पनि जाम, तल जाम, जामै जाम। यहाँबाट हामीले आज त्यो पनि चर्चा गऱ्यौँ कि हाम्रो पुलिस प्रशासन, दार्जिलिङका जनप्रतिनिधिहरू, विधायकहरू, सांसदहरू जो जो पनि चुनेर गएको छ उहाँहरू चाहिँ यसमा कतिको तयारी छ।
आजको लागि यति नै। हेरिरहनुहोस् कञ्चनजङ्घा 360।